काठमाडौँबाट पोखरा गइरहेको बसमा बियर खुवाएर महिलामाथि सामूहिक बलात्कार, 3 युवा पक्राउ। बसभित्र महिलालाई नाङ्गै देखेपछि केरकार गर्दा सामूहिक बलात्कार भएको खुलासा। दर्शकबिन, पोखरामा बियर खुवाएर एक महिलामाथि सामूहिक बलात्कार भएको छ। पोखराको अमरसिंह चौरमा काशीको मादी निवासी 3 जनाले एक महिलालाई बियर खुवाएर सामूहिक बलात्कार गरेका हुन्। काठमाडौँबाट पोखरा गएकी ती महिलालाई मादी गाउँपालिका वडा नम्बर 9 घर भई पोखरा 10 अमरसिंह चोक बस्ने 36 वर्षीय चन्द्रबहादुर थापा, मादी गाउँपालिका 12 भगवती टार निवासी 29 वर्षीय विनोद परियार र मादी गाउँपालिका 12 भगवती टार निवासी 38 वर्षीय कृष्ण राणा भाटले सामूहिक बलात्कार गरेको कास्की प्रहरीले जनाएको छ। उनीहरूले ती महिलालाई सुरुमा पोखरा अमरसिंह चौरमा रोकिराखेको ग 1 ख 6595 नम्बरको बसमा लगेर ललाई फकाई बियर खुवाएको प्रहरीको भनाइरहेको छ। त्यसपछि पालै पालो करणी गरेको प्रहरीले बताएको छ। बलात्कार आरोप लागेका 3 जनालाई नै कास्की प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई बिहान 4 बजेको समयमा बलात्कार गरिरहेको अवस्थामा प्रहरीको सीआईबी टोलीले पक्राउ गरेको कास्कीका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। बसमा शङ्का लागेर खानतलासी गरेका रहेछन् प्रहरी साथीहरूले। डीएसपी शर्माले भने बसभित्र हेर्दा महिलालाई नाङ्गै देखेपछि केरकार गर्दा सामूहिक बलात्कार भने खुल्यो। उनीहरूलाई सीआईबी टोलीले तत्कालै नियन्त्रणमा लिएर वडा प्रहरी कार्यालय रामबजारलाई बुझाएको शर्माले जानकारी दिएका छन्। पक्राउ परेका तिनैजनालाई जिल्ला अदालत कास्कीमा उपस्थित गराई सामूहिक जबरजस्ती करणी सम्बन्धी मुद्दामा 7 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाएको डीएसपी शर्माले बताएका छन्।